एनआरएन टिभी सोका लागि आशा मिडिया ग्रुप सिकागोद्वारा तयार पारेको यो कार्यक्रम युएसको सन्देश the better टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आशा पिक्चर सिकागो अब आशा मिडिया ग्रुप सिकागो भएको यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एक स्थापित नेपाली व्यवसायी किरण बस्नेतसँगको अन्तरङ्ग संवाद यहाँहरू समक्ष प्रस्तुत गर्दैछ।
लगभग 15-16 वर्ष नै भयो मेरो बिजनेसको हिसाबमा र खासै पर्चेज नभइकन एउटा लिजीको तरिकाले मैले चाहिँ बिजनेस लिएँ। हाल मैले गरेको बिजनेस चाहिँ दुईवटा बिजनेस हो। एउटा चाहिँ gas station plus grocery store, यसलाई कन्भिनियन्स स्टोर पनि भनिन्छ। अर्को चाहिँ एउटा लन्ड्री म्याट हो। नेपालको जस्तो कम्प्लिकेसन चाहिँ छैन। यहाँ सिस्टम बसिसकेको हुनाले कानुनमा के के गर्ने कुरा चाहिँ सर बुझिसकेपछि त्यही अनुसारको चाहिँ लाइसेन्स एप्लाई गर्ने। यदि अनुभव छ र चाहिँ त्यो बिजनेस राइट ठाउँमा राइट टाइममा छ भनेदेखि कुनै पनि जोखिम त्यस्तो हामीले सोचिरहनु आवश्यक छैन। कसैले नयाँ बिजनेसमा प्रवेश गर्न लाग्यो भने म त्यसमा चाहिँ कानुनी सल्लाह पनि दिन सक्छु। भन्नाले अब म लयर नभए पनि त्यसको प्रक्रिया के के छ भनेर त्योतर्फ पनि जान्छु र सिकाउन सक्छु।
अमेरिकामा व्यवसायमा लगानी गर्नु जोखिमपूर्ण छ भन्ने कुरा पनि यहाँका व्यवसाय गर्न चाहने मान्छेहरूलाई चाहिँ त्यस्तो खालको भ्रम छ अथवा सोचाइ छ। के भन्नुहुन्छ यसको बारेमा?